So hello everyone, welcome mini vlog. तपाईँहरूलाई म छोटो छोटकारीमा भ्लगलाई स्टार्ट गरिसकेको छु। आज चाहिँ हामीले यो बाटो लिएर चाहिँ हामी यो बाटोमा चाहिँ हामी बाइकलाई चाहिँ माथिसम्म ल्याउने काम गर्दैछौँ हामी तिनजना भएर चाहिँ। अनि बाटो चाहिँ एकदमै बिग्रिएको अनि खत्तम भएको छ, किनभने हाम्रो चाहिँ रोङ जाने बाटो चाहिँ अलिकति पहिरोको कारण एकदमै बिग्रिसकेको छ। र हामीले चाहिँ यहाँ चाहिँ अब थोरै बाइक चलाउनुको लागि चाहिँ हामीले निर्माणको कार्यक्रमलाई चाहिँ सुरु गरिसकेका छौँ। हाम्रो महेश कुमार र राजु कुमार दुईजना चाहिँ निरन्तरता दिइरहेको छ श्रमदानको लागि। अनि के कस्तो लाग्छ तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि सेयर पनि गरिदिनु होला। यत्रो दुःख गरेर चाहिँ रोङ जोड्नको लागि चाहिँ धेरै खर्च गरेर चाहिँ हामीले वारिपारीको लागि चाहिँ पुल बनाउँदा पनि बाटो नकाटिएको कारण चाहिँ हामीले सानो बाइकको लागि बनाउँदैछौँ।
एकदमै बिजोक दुःखद घटना भइरहेको छ हाम्रो चाहिँ यहाँ।
एक महिना कुद्ने गइगयो नि टायर।
एक महिना कुद्ने टायर गइसक्यो भने चाहिँ यसले चाहिँ गलिसकेको छन्।
ओए मलाई फोहोर हातले नछोए।
कृपया तपाईँहरूले हाम्रो बाटो विकास गरिदिनु पर्यो। यो पुल बनियो, बाटो किन बनिएन? बाटो बनाइदिनु पर्यो। त्यसो भन्यो भने त कुर्छ पो। विकास गर्नुहुन्छ, विकास बिस्तारै गर्नुपर्छ, गर्दै हुनुहुन्छ उहाँहरूले।
यो पुलको के काम भयो नयाँ पुलको?
अब हामीलाई आशा छ यहाँ छिटै बनिन्छ भन्ने लागिरहेको छ। अनि यहाँ चाहिँ एकदमै खतरनाक, मतलब अप्ठ्यारो ठाउँ पनि हो, अनि त्यो भएर विकास बिस्तारै हुँदैछ। अब हाम्रो भनाइ चाहिँ लगभग यत्रो दुःख गरेर पुलसुल बनाइएको छ, यत्रो खर्च लागिसकेपछि यो बाटो चाहिँ अलिक छिटै खुलेको भए चाहिँ हामीलाई सबैजनालाई अलिक सहज नै हुने थियो, सहज वातावरण बन्छ जस्तो लागेको थियो। बनिन्छ तर साथीहरू दुःख दुःख गर्नुपर्छ।
तर लागेन। आऊ उठ तिन भाइ। रुमाल चाहियो।
सो अब चाहिँ बिस्तारै हामीले यहाँ बाटो एउटा लाने कोसिस गरिरहेको छौँ, तर अलिकति यहाँ खेलौँ हौ, ओइ एकछिन। विकसित क्षेत्र हो नि त, विकास हुँदैछ, तर अब लडाउँदैछ।
यहाँ चाहिँ कस्तो भने अब ठाउँले यस्तो गरेर यहाँ त खर्च पानीहरू त धेरै नै भइरहेको छैन, विकासको लागि चाहिँ धेरै कदमहरू चालिरहेको छ। र पनि यस्तो यहाँको ठाउँै त्यस्तो भएको र पनि हाम्रो वडा अध्यक्षदेखि लिएर सबैजनाले चाहिँ अब यो ठाउँलाई चाहिँ हल्का निरन्तरता दिनुहोस्, गरिदिनुहोस्, किनभने अब यो बाटो खोलिसक्दा अब दुःख गरिसक्दा यो बाटो राम्रै बन्छ भन्ने आश छ नि त। त्यही भएर हामीले चाहिँ हामी कदम चालिँदैछ अब बिस्तारै यसलाई बाइक चल्ने बनाउने, अनि बाइक हुन त यत्रो भ्याक्कु जेसिबीहरूले नसकेको ठाउँमा चाहिँ अब हामीले बाइक कुदाउने मात्रै त अब कुदाउनु बिस्तारै बिस्तारै चलाउने बाटो चाहिँ बनाइन्छ, तर हामीले त्यस्तो अब खतरनाक बाटो राम्रो बाटो चाहिँ बनाउन सकिँदैन नि त। त्यही भएर तपाईँहरूले पनि यसो विकासको लागि निरन्तरता गरिदिनुहोस्। यहाँदेखि थोरै मात्रै छ साथीहरू, यति विकास गर्दा त कसो नहोला, हाम्रो बाटो पनि कस्तो नहोला। अब यहाँदेखि उताको चाहिँ रमणीय ठाउँ रहेछ है। यहाँ चाहिँ कसरी लाने, यहाँ त अप्सनै छैन, अप्सन देख्दिनँ म। I hope सकिला लानु, तर हाम्रो यस्तो हरिबिजोग चाहिँ के भएर भइरहेको छ सरकार? हाँ अँ हरिबिजोग भएको छ साथीहरू। यहाँ चाहिँ how to going, how to going, oh my god टुरुला। तपाईँहरूलाई सबसे अहिलेको भिड देखाइदिन्छु होइन। यो क्यामेराले चाहिँ सिधै देखाउँदो रहेछ। ओइ के फ्याँक्दैछ है? क्यामेराले चाहिँ सिधै देखिँदो रहेछ, तर बाटो चाहिँ भिड है पहिरो।
अर्को क्यामेरा हुन त त्यहाँको क्यामेरा यहाँ खिच्थ्यो।
फाइनली मैले चाहिँ यहाँनिर यस्तो दुःख गरेर ल्याए भयो होइन, ढुङ्गाको गादा सादा चेप्टाएर अहिले त कत्रो देखिँदो रहेछ। चट्टसँगले चाहिँ अहिले चाहिँ भिरमा अड्काइसकेको छौँ। यो अब हामी जस्तो यङ यङ जनहरूले चाहिँ यसरी हातपात गरेपछि त हामीलाई कस्तो हाम्रो अध्यक्षज्यूहरूले बनाइदिनु हुन्न होला र। मेहनत जारी छ हाम्रो। यहाँ खनेको चाहिँ भिडियो बनाउँ लिन।
मेरो सोचाइ चाहिँ कस्तो हो भने अब हामीलाई विकास चाहियो, बजेट चाहियो, विकास गर्नुपऱ्यो भनेर मात्रै नहुँदो रहेछ कि हामी जनताहरूले, मतलब अब जति पनि सर्वसाधारण मानिसहरूले अब कतिपयले त नबुझेर हामीलाई विकास चाहियो, यस्तो चाहियो, उस्तो चाहियो, गरेन अध्यक्षज्यूले गरेन, नेता सेताले गरेन भनेर ल्याङल्याङ गर्नुभन्दा चाहिँ हामीले आफै पनि सानो सानो कुराहरूलाई त अगाडि बढाउन सक्छौँ त। अब जस्तै हामीले अब अहिले यहाँ सानो बाइक चल्ने रोड, कमसेकम बाइक चल्ने रोड सानो बनायौँ भने पनि अब बिस्तारै बिस्तारै बढाउन सकिन्छ नि त। हुन त अब यो नसोचौँ कि ठुल्ठुलो मेसिनहरूले त पार गर्न नसके, जब हामी मसिनो मान्छे सानोतिनो मान्छेहरूले त कहाँ सकिएला त भन्ने नसोचौँ, किनभने बिस्तारै पनि बढ्नु सक्छ नि त यही तरिकाले बाटोहरू। र हामी तिनजना भएर पनि हल्का मेहनत गरेर अब चाहिँ हामीले सोचेका छौँ यो ठाउँलाई चाहिँ अलिकति मान्छे नै मिलेर भए पनि बाटो चाहिँ क्रस पार गराउने, पारिपट्टिसम्म चाहिँ बाटो पुर्याउने थोरै सोच बनाएको छौँ। अनि विशेष गरी बडाहरे गाउँको मानिसहरूलाई चाहिँ यो सुझाव छ कि तपाईँहरू पनि बाइकर्सहरू जतिजनाको बाइकहरू छ नि, बाइक जाने बाटो मात्रै हामीले बनायौँ भने बिस्तारै बिस्तारै गाडी पनि चल्ने सम्भावना हुन्छ। त्यही भएर जतिजनाको बाइक हुनुहुन्छ तपाईँहरू पनि सक्नुहुन्छ भने यो नेक्स्ट अर्को शनिबार, यो आउने शनिबार चाहिँ तपाईँहरू आएर यहाँ बिहानै भ्याउने जति चाहिँ आएर थोरै हामी बाटो खोल्ने एउटा प्लानहरू बनाइरहेको छौँ, मर्मत गर्ने। अनि बाइक मात्रै छिरायो भने पनि हामीलाई सफ्ट हुन्छ। अब पारिवारी रोङ गाउँपालिका जानको लागि चाहिँ हामीलाई सहज वातावरण चाहिँ हामीलाई पुल हालेर बनाइदिनु भएको छ र हामीले बाइकलाई पनि पार गऱ्यौँ भने हामी बडारे गाउँ नभई शान्तिपुर गाउँको मानिसहरू पनि जानुको लागि सरल अनि छिटो हुनेछ। त्यही भएर तपाईँहरूलाई हल्का जानकारी पनि छ। आफ्नो ठाउँ आफै बनाऊ साथीभाइहरू, तपाईँहरू जतिजना भ्याउनुहुन्छ तपाईँहरू आएर चाहिँ हाम्रो तिनजनाको ग्रुपमा जोइन भएर चारजना, पाँचजना, छजना हुन सक्नुहुन्छ। किनभने रोङ गाउँपालिका जानको लागि चाहिँ हामीलाई एकदमै सजिलो कम्फर्टेबल बाटो र छिटो छरितो अनि खोलाले पनि केही असर नगर्ने बाटो चाहिँ हामीले खुलाउन सम्भव हुनेछौँ।
म साथीहरू दुःख भन्ने कुरा चाहिँ गर्नै पर्दो रहेछ। यहाँ हेर्नु न, भुइँ यो क्यामेराले फेरि कत्रो देखिएको, म त रिस उठ्छ। यो क्यामेरा अलिक राम्रो भएन नि त। दुःख गर्नुपर्छ साथीहरू, दुःख विकासको एउटा यो थोरै आधार हो क्या, विकासको आधार। यति गरेपछि अब बाटो बढाउने अर्को शनिबार चाहिँ हामी यहाँ आएर दामीवाला बाटो बनाउनुपर्छ।
एमटिक।
के भन्न चाहन्छस्? विकास चाहियो कि चाहिएन यहाँ?
अर्को हप्तामा आउँछ कन्टेन्ट खतरा, यस्तो कन्टेन्ट।
विकासको भारी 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 चाहिएको थियो, तर म आज बोल्न सकिनँ, थकित छु म,
भोक लाग्यो, भोक लाग्यो।
थकित छु।
यो चाहिँ साथीहरू हामीले यो रहरले होइन कि यसो एकचोटि बाइक लागेपछि अर्कोचोटि बाइक अर्को पनि आउँछ, त्यसपछि आउँदै आउँदै बिस्तारै बाटो बढ्ने विकास नै हुन्छ। त्यही भएर हामीले त्यसो गरेको, कन्टेन्टको लागि पनि होइन र अर्को लागि पनि होइन। अनि त्यो के भन्छ त्यो वडा अध्यक्ष सदस्यलाई त्यो गाली गर्नुलाई पनि होइन,
कन्टेन्ट हो कन्टेन्ट,
त्यही हो,
त्यो दुःख देखाएको पनि होइन। हामीले चाहिँ यो
जे होस् यो हाम्रो स्वतः स्फूर्तको लागि।
यस्तो राम्रो हाम्रो लागि भनेर यस्तो राम्रो पुल बनाइदिएको छ, अनि हामीले बाइक नकुदाउनु।
कन्टेन्ट हो कन्टेन्ट।
त्यति पुल बनाउँदा कति दुःख लाग्यो होला, अनि यति हामीलाई दुःख केही होइन क्या साथीहरू।
यो त हाम्रो एकछिनको लागि हो।
यो सो अब चाहिँ हामी यहाँ सटसँग लाएर पौडी खेल्दैछ। एउटा चाहिँ लुगा धुँदैछ, एउटा चाहिँ पर पानी खेल्न थालिसकेको छ साथीहरू। सो म पनि अब यहाँ चाहिँ स्विमिङ हान्ने हो नि त, स्विमिङ हान्ने यत्रो ठाउँमा हामीले काम गरेर होइन। ल मऱ्यो कि क्या हो? ए जिउँदै रहेछ। पानीभित्र को धेर बेर बस्ने कम्पिटिसन हुँदैछ साथीहरू, हेर सक्नुहुन्छ। म सकिनँ, म सकिनँ। ओए महेशले झेली गरेको थिएछ, मैले जितेछु। यो के खालको नि यो? त्यो त रातै भएछ। यो झेली हामी मैला लाटा लाटै परेछौँ। बाँदर हेर न, बाँदर यहाँ जामा लाउने के साह्रो सक्दो गरेको चढेछ अघि। आजको मिनी भ्लग यहीँ बन्द हुन्छ। हाम्रो भिर पनि काटिसकेको छ। के भन्न चाहन्छस् भिडियोको अन्तिममा?
भिडियोको अन्तिममा आएर निकै थकित भइयो। जस्तो जे गरेर भए पनि हामीले बाइक चाहिँ पार गरियो, यतिमै खुसी।
Bye bye.
Bye bye, अर्कोचोटि भेटौँला यही ठाउँमा काँटा कुदालोसँग है।
तँ चाहिँ के भन्छस्? तँ त झेली झेली गर्दो रहेछस् पानीमा बस्दा पनि।
सकियो। सो साथीहरू, अब चाहिँ हामी यहाँदेखि निस्किनु पर्ने हुन्छ। मेरो के भन्छ मिनी भ्लग
तेरो भ्लग सक्दिउँ म।
उयो फेसबुकमा पनि मैले यस्तो खालको मिनी भ्लग हालेको छु तपाईँलाई सचेतको लागि, जानकारीको लागि।
तेरो भ्लग
हाम्रो अलिकति समस्या यस्तो भएको छ बाटोले गर्दा।
तेरो भ्लग लुगाइदेऊ।
अनि हाम्रो पिउमा चाहिँ ढुट्टै बनाइयो कि आज एकचोटि त शेष पल्टी त गयो भन्दै आजको मिनी मेरो फेसबुक मिनी भ्लगबाट बिदा चाहन्छु। सबैजनालाई tata bye bye, see you next mini vlog.